नुन अलिक कम कम हाल्यो भने त बढी खाँदैन। झाडा नि हो त्यहाँ त
भन्छ त।
मान्छेमा त्यति गुण छैन बरु।
वर्षमा एक सिजन मात्रै त हो नि होइन आउने?
हजुर,
कति महिना बस्छ हामी यहाँ?
यहाँ 3.5 महिना 4 महिनासम्म।
त्यहाँबाट फेरि सिधै तल झर्ने हो।
हजुर, सिधै तल म्याग्दी झर्ने। असोज लगाएपछि हिउँदो लाग्छ।
ल यो भेरीगोठको सिपाहीहरू यिनीहरू चाहिँ। ए अब यिनीहरू भएन भने अलिकति असुरक्षा हुन्छ, र यिनीहरू भयो भने चाहिँ विभिन्न जङ्गली जनावरहरूले आक्रमण गर्ने, त्यति छिटो आक्रमण गर्न चाहिँ सक्दैन। यिनीहरू सँगसँगै अब यो भेडाहरूको सँगसँगै यसरी टक्कै यसरी हिँड्छ। हजुर खै पर।
हुस्सु हुस्सुमा हिँडिरहेका छौँ है हामीहरू।
मेरो घर म्याग्दी जिल्ला रौगङ्गा गाउँपालिका वार्ड नम्बर 2, पुरानो भगवती वडा नम्बर 9, राखु भगवती। म 2028 सालदेखि यो मुस्ताङ जिल्लामा गोठमा आउने जाने गरेँ। 31 सालदेखि म निरन्तर रूपमा यही ठाउँमा आएर यही पेसा गरिराखेको छु। यो मेरो बाजे जिजु बाजेदेखिको पेसा हो। मेरो बाहरू चार भाइ हुनुहुन्थ्यो। चार भाइ छुट्टिने बेलामा 69 भेडा बाँडेर हाम्रो भागमा थियो। त्यही 69 भेडाले अहिले 550 जति भेडा छ। यही ठाउँमा निरन्तर रूपमा म आइरहेको छु। पानी पचिराखेको छ। दुःख सुख भोग्दै उकाली ओह्रालीमा घुम्दै छु निरन्तर रूपमा। अहिले एउटा छोरा जेठा पनि यसैमा नै पछि लागेको छ। अरू छोराहरू बेरोजगारी छन्।
हजुर।
13 वर्षबाट म यस ठाउँमा आएको। अहिले 67 वर्षको हुन्जेलसम्म म यही ठाउँमा यही पेसालाई नै अँगालेर आइरहेको छु। यहाँबाट 1.25 घन्टामा टुक्जी पुगेर 3 घन्टामा यहाँ उकालो चढ्थ्यो। अहिले म दिनभरिमा नै आउन गाह्रो छ। घोडा छ, त्यो घोडामा एउटामा खर्च बोकाउने, एउटामा चढेर आउने गरेको छु। अहिलेको विदेश जाने चलनले गर्दाखेरि बाहिरको मात्रै देख्न थाले, यहाँको दुःख गर्न थाले। यहाँको सरकारले यहाँ गर्नेहरूलाई कुनै किसिमको सुविधा दिन छाड्यो। यहाँको चल्ती चलनमा नि चर्को महसुल तिर्न पर्ने। पहिला गाउँ गाउँमा सेपास मात्रै तिरेर हुन्थ्यो भने अहिले सरकारी राजस्व विभाग कर, वाणिज्य उद्योगमा कर, घरेलुमा कर, जतासुकै कर, त्यही कर तिरेको पनि अडियो गर्नलाई अर्को कर, करमाथि कर गर्दाखेरि यहाँकोले गर्न गाह्रो गाह्रो भयो। सबै करै कर तिरेपछि यहाँका कृषकहरूले के खाने? दुःख दुःख गरेर सरकारले नि यहाँ जनताले खान नपाउने दुःख गरेर भइसक्यो। त्यस कारणले अबको पिँढीहरूले यो पेसा गर्न अलि नचाहने, उही बाहिरै मात्रै देख्न थाले। भैँसो छँदाखेरि अब एक घन्टामा यहाँ गाउँ गएर 3 घन्टामा खर्च बोकेर उकालोमा आइयो, या सबै गरियो। अहिले दिनभरि लाएर नै आउन गाह्रो हुन्छ। छोराहरूले गर्न छाड्यो। अब यसलाई बिस्तारै माख्न पर्ने देखिन्छ। अबको 10 वर्षभित्रमा अब म्याग्दीबाट आउने गोठहरू मुस्ताङमा जिरोमा पुग्ने सम्भावना छ। अब पुराना बुढा हुँदै गए, कोही मर्ने, कोही थलो टेक्ने भयो। अब यो लोप हुँदै जान्छ। अब म्याग्दीको राखु पहिला बेगा दौनामको हटिसक्यो, बाँदुको हट्यो। अब दोबरा भुरुङ दाना दाना मात्र छ। अब 4-5 ठाउँको छ, अन्तको सबै चर्यो। अब मुस्ताङ थाक्सासे एरियाभित्र अब मुली, मार्ते, ठुलो बुकी, दह बुकी यहाँसम्म आउँथ्यो। अब बुकी नै खाली हुन लागिसक्यो। अब दह बुकी खाली हुन लाग्यो हो, ठुलो बुकी खाली भयो। अब बिस्तारै बिस्तारै यो घट्दै घट्दै जान्छ।
ए भनेपछि त गाह्रो देखियो होइन? अब के गर्दा ठिक होला त?
अब के गर्दा अब सरकारबाटै नीति नियम भएर चरीचरणको लागि राम्रोसँग व्यवस्थापन भयो भने केही नयाँ पुस्ताहरूले केही गर्छन् कि बाहिर बाहिर विदेश जाने क्रम रोकियो भने, नत्र भने उयो स्कुल पढिन्जेल पढे, स्कुल पढ्न छाड्यो भने सबै विदेशै ताक्ने भए।
यहाँको यो यस्तो पेसा गर्दैनन्।